नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हाम्रो स्वाभिमान र सार्वभौम सत्तामाथि पटक पटक धावा बोल्छ भारत। बलियो छिमेकी हुनुको घमण्ड र त्यही अनुरूपको उसको व्यवहारले फेरि पनि नेपाली मनमा आघात पुगेको छ। भौतिक र आर्थिक रूपमा जतिसुकै गरिब भए पनि, भौगोलिक रूपमा जतिसुकै विकट भए पनि अनि तुलनात्मक रूपमा जतिसुकै कमजोर भए पनि आफ्नो माटोको रक्षाका खातिर नेपालीहरू कमजोर छैनन् र एक चिम्टी माटोमा कसैले बदमासी गर्छ भने त्यो सहन गर्न तयार छैनन् नेपालीहरू। आज पनि हामी आम चासोको यही खबर लिएर उपस्थित भएका छौँ। अहिले बल्झिएको सीमा विवाद नयाँ समस्या होइन, झन्डै 6 दशकदेखि समाधान हुन नसकेको समस्या हो र 4 वर्षअघि त्यही क्षेत्रमा हाम्रो भूमि लिपुलेकका बारे चीन र भारतले सम्झौता गरेपछि हामी स्थलगत रिपोर्टिङका लागि त्यहाँ पुगेका थियौँ। आजको श्रृङ्खलामा हामी सुरुमा त्यो देखाउन चाहन्छौँ।
दार्चुला जिल्लाको ब्यास गाउँपालिका अन्तर्गत रहेको लिपुलेक अर्थात् नेपाली भूमि लिपुलेक। तर यही नेपाली भूमिलाई दक्षिणी छिमेकी भारत र उत्तरी छिमेकी चीनले आफ्नै जस्तो ठानेका छन्। या त नेपालको अस्तित्वलाई व्यावहारिक रूपमा उनीहरूले उपेक्षा गरिरहेका छन्। विक्रम सम्वत 2072 साल वैशाख 31 गते र 32 गते अर्थात् 2015 मे 14 र 15 तारिकमा चिनिया र भारतीय प्रधानमन्त्री बीच 41 बुँदे सहमतिको वक्तव्य जारी भयो र सोही सहमतिको 28औं बुँदामा लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सहमति गरे दुई देशले। तर जुन भूमिलाई व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने भने त्यही देश अर्थात् नेपाललाई उक्त निर्णयमा सहभागी गराउनु त टाढाको कुरा, कुनै जानकारी नै दिएनन्। हो, यही सम्झौता भएको एक सातापछि नेपाली मिडियामा हामीले पहिलो पटक लिपुलेकको बारेमा स्थलगत रिपोर्टिङ गरेका थियौँ।
भागमा हामी यति बेला उपस्थित छौँ। यहीँबाट जुन खास गरेर हामी कुरा गर्ने जुन भूभाग रहेका छौँ लागि चिसो हावाको कारणले गर्दाखेरि यो भूभाग, यो मेरो देशको भूभाग, यो मेरो देशको भूभाग हो। हामी देख्न सक्छौँ पिल्लर नम्बर 1 मा हामी आइपुगेका छौँ। हामी यो मेरो देशको यो पिल्लर हो, यहाँबाट सुरु हुन्छ नेपाल।
नेपालको सिमाना भित्र पर्ने र नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु लिम्पियाधुराबाट 53.12 किलोमिटर नेपालतर्फ पर्छ यो भूमि। यही च्याङ्ला लिपुलेक भन्ज्याङलाई भारत र चीनले आपसी व्यापार वृद्धि गर्ने थलो बनाउने निर्णय गरेका छन्। सन् 1962मा अतिक्रमण गरी पूर्णत आफ्नो कब्जामा लिएको साबिक ब्यास अन्तर्गतका कुटी, नाबी, गुन्जी, तुलसी न्युराङ, छाङ्ग्रू, टिङ्कर लगायतका बस्तीहरूमध्ये भारतले कुटी, नाभी, गुन्जी र तुलसिनी उराङ अतिक्रमण गरेको छ, जसमा नेपालको 372.37 हेक्टर जमिन पर्छ। अर्कोतर्फ नेपाल चीन सीमा सन्धि 2018 असोज 19 गते भएको थियो। त्यसमा पश्चिमदेखि पूर्वतर्फ जाने उल्लेख गर्दै दक्षिणतर्फ नेपाली क्षेत्र र उत्तरतर्फ चिनिया क्षेत्र रहेको उल्लेख छ। नेपालका लागि तत्कालीन चिनिया राजदूत गेङ जुवङले भारत चीनबीच सीमाङ्कन नभएकाले नेपाल, भारत र चीनबीच त्रिदेशीय सीमाबारे तीनवटै देशका बीचमा छलफल हुनुपर्ने बताएका थिए। त्यस्तै उनले नेपाल चीन बीच सीमा सम्झौता हुँदा नेपाल, भारत र चीनको त्रिदेशीय सीमा बिन्दु महाकालीको उद्गम लिम्पियाधुरासम्म नेपालको सीमा रहेको तर त्यो प्रमाणको बेवास्ता गरिएको समेत बताएका थिए। 17 नोभेम्बर 2001मा चिनिया विदेश मन्त्रालयकी प्रवक्ता ज्वाङ कियुले कालापानी चिनिया जानकारीमा रहेको बताएकी थिइन् र मरिचमान सिंह प्रधानमन्त्री भएको बेला पनि भारतले कालापानीलाई चीन जोड्ने व्यापारिक नाका बनाउन चीनसँग प्रस्ताव गरेको थियो, तर त्यो प्रस्ताव राख्दा चीनले कालापानी नेपालको हो भनेपछि भारत नाजवाफ भएको थियो। त्यस्तै सन् 2005 अप्रिल 11मा चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बीच सम्झौता भएको थियो, जसको खण्ड 5 को दफा बीमा लिपुलेक भन्ज्याङलाई सैनिक भेटघाट बिन्दु बनाउने सहमतिको विरुद्ध व्यापक कुरा उठेपछि 10 मे 2005मा परराष्ट्र मन्त्रालयले चिनिया राजदूतावास मार्फत नेपाललाई जानकारी गराएको थियो। जतिबेला भारत चीन बीच भएको उक्त सम्झौतामा कालापानीबारे कुनै सरोकार नरहेको उल्लेख गरिएको थियो।
हो, एक या दुई ठाउँमा होइन, 60 भन्दा बढी स्थानमा दुखेको छ र 60,000 हेक्टरभन्दा बढी भूमि अतिक्रमणमा परेको छ। यद्यपि नक्सा नै बदल्ने दुस्साहस गरेको थिएन भारतले, तर अहिले लिम्पियाधुरादेखि लिपुलेखसम्मको विशाल भूमि आफ्नैमा पारेर नयाँ नक्सा बनाएको छ। दर्शकवृन्द, भारतले हाम्रो भूमि कब्जा गरेको खबर, जुन खबर नयाँ होइन, तर अहिले जस्तो नक्सा नै बदलेको अवस्था भने थिएन। तर अब उसको नियत थप स्पष्ट भएको छ। हुन त कमजोरी हाम्रो हो, यो देश यस्तो विडम्बनाबाट गुज्रिएको छ कि क्षेत्रफल जति साँघुरिए पनि शासकहरूको स्वर पुग्न सक्दैन र नागरिकको आवाज कहिल्यै पनि सुनिँदैन। तर यसपटक सरकारलाई बढी नै दबाब परेको छ र सरकारले सबैको साथ पनि पाइरहेको छ। दार्चुलाको लिम्पियाधुरा नेपालको भूमि हो भन्नेमा कुनै बहस नै गर्नु पर्दैन। भूमि नेपालको हुँदाहुँदै पनि वर्षौंदेखि भारतीय पक्षको कब्जामा थियो यो ठाउँ। तर अब कब्जा मात्रै होइन, आफ्नो नक्सामै पारेर भूमि हत्याउने खेलमा लागेको छ भारत, जसले सीमा निर्धारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड र कानुनको सामान्य ख्याल समेत गरेको छैन। त्यसैले नेपाली नागरिकको मन दुखेको छ र चौतर्फी विवाद भइरहेको छ।
नेपाली भूमिलाई हिजो भएका सहमति र समझदारीकै आधारबाट हेर्दाखेरि पनि भारतले कहिल्यै पनि ती ठाउँहरू भारतको थिएनन् र कहिल्यै पनि भारतको हुँदैनन्। तर पनि भारतले जुन नयाँ नक्सा सार्वजनिक गर्यो त्यो नक्सामा यी नेपालका भूभागहरू कुन अर्थमा के आधारले चाहिँ भारतको नक्साभित्र पार्यो भन्ने कुरामा भारतको जुन कदम छ, जुन नक्सा छ त्यो सच्याइनुपर्छ, भारतले माफी माग्नुपर्छ र भारतले जुन राजनीतिक नक्सा ल्याएको छ नेपालको विभिन्न सीमाहरूलाई समेटेर त्यसलाई करेक्सन गर्नुपर्छ भन्नको निम्ति हामी दबावमूलक ढङ्गबाट यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
धेरै हुन्छ। नेपाली वीरहरू, नेपाली युवाहरू, नेपाली जनताहरू जब आफ्नो मातृभूमिको रक्षाका खातिर जसरी आफ्नो आमाको अस्मितालाई जस्तै सम्मान गरेर आफ्नो देशको अस्मितालाई बचाउनका खातिर नेपाली युवाहरू, जनताहरू वीर गोर्खाको रूप धारण गर्छन्, त्यतिखेर भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ, ठुलो क्षति बेहोर्नु पर्नेछ।
त्यसो त विवाद र विरोध बढेसँगै नेपाल सरकारले पनि आफ्नो औपचारिक धारणा सार्वजनिक गर्दै भारतले आफ्नो नक्सामा पारेको लिम्पियाधुरा नेपालकै भूमि भएको भनिसकेको छ।
हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन। हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस् हाम्रो आग्रह छ।
नेपालमा व्यापक असन्तुष्टि सार्वजनिक भइरहँदा र भारतमै पनि यसको आलोचना भइरहँदा भारतले भने आफूले नयाँ नक्सा ननिकालेको र पुरानै नक्सालाई निरन्तरता दिएको दावी गरेको छ।
Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship. At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two.
भारतको जस्तोसुकै दाबी भए पनि उसको दादागिरी विरुद्ध देशका विभिन्न ठाउँमा दिनदिनै प्रदर्शन भइरहेका छन्। सँगसँगै यस विषयमा विभिन्न कोणबाट बहस पनि भइरहेको छ। यस्तै अवस्थाका बीच प्रधानमन्त्रीको पहलमा सर्वपक्षीय बैठक बसेको थियो। बैठकले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भूभाग हो भन्नेमा कुनै दुई मत नरहेको निष्कर्ष निकालेको छ र भारतसँग उच्च स्तरीय कूटनीतिक कदम चाल्न सरकारलाई सुझाव दिएको छ। सर्वपक्षीय बैठकमा सहभागी भएका पूर्व प्रधानमन्त्री, राजनीतिक दलका नेता एवं विज्ञहरूले सीमा समस्याका बारेमा भारतसँग प्रधानमन्त्री स्तरमै असन्तुष्टि राख्न सरकारलाई सुझाव दिएका छन्।
बैठकपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले राष्ट्रिय हितका लागि राजनीतिक दलहरू एक ठाउँमा उभिएर सरकारलाई थप बल मिलेको प्रतिक्रिया दिएका छन्।
यो राष्ट्रिय सहमतिलाई, राष्ट्रिय एकतालाई आधार बनाएर नेपाल सरकारले भारत सरकारसँग प्रभावकारी कूटनीतिक माध्यमबाट वार्ता अगाडि बढाउनुपर्छ, यो समस्याको समाधान गर्नुपर्छ, आफ्नो न्यायोचित जुन भूभाग हो त्यसलाई फिर्ता लिनुपर्छ र नेपाल सरकारले यस सम्बन्धमा अगाडि बढाउने सबै कदममा हाम्रो साथ छ। सबै राजनीतिक दलहरूले, सबै पक्षले सरकारलाई बलियो आड भरोसा दिनुभएको।
नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा। यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्ने।
यस विषयमा राजनीतिक दलहरू पक्ष प्रतिपक्षमा देखिएका छैनन्। प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाले पनि कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अविभाज्य भूमि भएको भन्दै आवश्यक परे सरकारले यस मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने सुझाव दिएका छन्।
कालापानी चाहिँ नेपालको भन्ने कुरा दुई मती छैन, यसको समाधान चाहिँ वार्ताद्वारा गर्नुपर्छ भन्ने त्यही हो।
दुवै देशका चाहिँ परराष्ट्र सचिवहरूको चाहिँ नेतृत्वमा एउटा संयुक्त प्राविधिक कार्यदल पनि 30औं वर्षदेखि काम गर्दै आइरहेको छ, तर त्यसले निष्कर्षमा पुर्याउन सकेन। त्यसैले अब सचिव स्तरीय कार्यदलले हुँदैन, प्रधानमन्त्रीले नै तुरुन्त भारतीय प्रधानमन्त्रीसँग सम्पर्क गरेर राजनीतिक तहको चाहिँ एउटा राजनीतिक आयोग बनाइनुपर्छ र राजनीतिक आयोगबाट नै यसलाई हल गर्नुपर्छ।
ढङ्गबाट प्राथमिकताका साथ कूटनैतिक माध्यमबाट प्रयास गर्नुपर्दछ। यसका निमित्त परराष्ट्र सचिवको तहमा रहेको जुन संयुक्त आयोग छ, त्यो आयोगको बैठक चाँडोभन्दा चाँडो बोलाउनको निमित्त नेपाल सरकारले पहल गरोस्।
दुईटा देशहरू मिलेर दुईटा देशहरूले नेपालले आफ्नो कुरा आफ्नो भूमि छोड्ने प्रश्न भन्ने आउँदै आउँदैन। भारतले र नेपालले अब बसेर दुइटैले एउटा सहमतिमा पुगेर एउटा निर्क्योल चाहिँ गर्नुपर्छ। हामी किनभने हामी मित्र राष्ट्र भएर बसेका छौँ। तर आफ्नो लाल पूर्जाको जमिन एक धुर पनि अथवा चाहिँ एक पैसा पनि चाहिँ त्यसको लाल पूर्जा चाहिँ ठुलो र सानो धेरै र थोरै भन्ने कुरा होइन, यो तपाईँको आफ्नो नेसनल डिग्निटीको कुरा हो। त्यसमा चाहिँ नेपाल सरकार पछि पर्नु।
त्यसो त भारत सरकारले यस विषयमा सजिलै नेपालको कुरा नमान्ने सङ्केत गरिसकेको छ। उसले अहिले सार्वजनिक भएको नक्सा नयाँ नभएर पुरानै भएको जिकिर गरिरहेको छ। त्यसमाथि विवाद बल्झिएपछि मात्रै औपचारिकता निर्वाह गर्ने नेपाल सरकारको लाचारीपनाकै कारण भारतले नेपाललाई पेलिरहेको छ। हामी यस्तो देशका नागरिक हौँ जहाँ आफैले गलत नक्सालाई सरकारी मान्यता दिन्छौँ। गत वर्ष निशान छापमै उक्त भूमि नसमेटिएको नेपालको नक्सा प्रयोग भएको थियो। चौतर्फी दबाव र आलोचनापछि मात्रै सच्याइएको थियो। त्यसो त भारतले उसको नक्सामा गडबडी गर्दै गर्दा भित्रभित्रै नेपाली पक्षका जिम्मेवार व्यक्तिलाई पनि हात लिएको हुन सक्छ र नियोजित रूपमै नेपालमाथि आक्रमण गरेको पनि हुन सक्छ। दर्शकवृन्द, देश दुखेको सीमाको कुरा गर्दैछौँ आज पनि। हुन त यो पुरानै घाउ हो। आज पनि यही देशको कतिपय ठाउँमा यहीँका नागरिक आफ्नै भूमिबाट विस्थापित भएका छन्। सीमा स्तम्भ गायब पारिएको घटना त कति छ कति। अवस्था यतिसम्म छ कि हाम्रा शासकहरूसँग यसबारे चिन्ता गर्ने फुर्सद नै छैन। यद्यपि अहिले सीमाको विषयमा राष्ट्रिय दलहरू एकै ठाउँमा उभिएका छन्, तैपनि उनीहरूले बोले जस्तो व्यवहारमा उतार्न चाहिँ सहज छैन।
भारतले नेपाली भूमि आफ्नो नक्सामा पारिसक्दा पनि नेपालले त्यसको जानकारी छैन। यसबारे जवाफ दिनुपर्ने निकायहरू केही बोल्न तयार छैनन्। यद्यपि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले हाम्रो जिज्ञासामा आलटाल जवाफ दिएको छ।
नक्सामा के उल्लेख भएको छ भन्ने विषय यसरी नै अब मिडियामा चर्चा भएर आएको छ, हामीले पनि त्यो देखेका सुनेका छौँ। तर आधिकारिक च्यानलबाट त्यो नक्सा हामीले हेर्न पनि पाएका छैनौँ, त्यो कसरी आएको छ भन्ने विषय अहिले पनि आधिकारिक रूपमा हामी कहाँ आइसकेको छैन। र त्यसमा चाहिँ यसै अहिले यत्तिकै भन्न सकिने अवस्था रहेन।
नेपाल भारत बीचको सीमा विवाद नयाँ होइन र विवाद समाधानको चर्चा चलेको पनि वर्षौं बितिसकेको छ। पछिल्लो पटक भारत र चीनले नेपाललाई बाइपास गर्दै नेपाली भूमि प्रयोग गर्ने गरी गरेको व्यापार सम्झौताले पनि केही समय चर्चा पायो।
जुन विषयमा प्रश्न उठेपछि तत्कालीन सरकारका परराष्ट्र मन्त्री महेन्द्र पाण्डेले सीमा विज्ञ र कूटनीतिज्ञलाई बोलाएर सुझाव पनि लिएका थिए। सरकारले यो विषयमा दुवै छिमेकी देशसँग जानकारी पनि मागेको थियो, तर त्यसले कुनै ठोस टुङ्गो दिएन। सीमाको यथार्थबारे बुझ्न र प्रतिवेदन तयार गर्न सरकारले विज्ञ टोली पनि गठन गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय नेतृत्वको उक्त टोलीले लिपुलेक तथा सुस्ता र कालापानीबारे प्रमाण सहितको प्रतिवेदन बुझाएको पनि थियो।
मेरो संयोजकत्वमा एउटा नेपाल भारत सीमाको बारेमा अध्ययन गर्ने एउटा समिति गठन भएको थियो। अनि हामीले चाहिँ नि अध्ययन गरेर एउटा प्रतिवेदन बुझायौँ। प्रतिवेदन बुझाउने बेलामा महेन्द्रबहादुर पाण्डेजी त परराष्ट्र मन्त्रीबाट हटिसक्नु भएको थियो, त्यसपछि कमल थापाजी आउनुभएको थियो। अनि कमल थापाजीलाई त्यो प्रतिवेदन बुझायौँ। त्यही प्रतिवेदनमा हामीहरूले लिपुलेक लगायत नेपाल भारत बिचका चाहिँ नि जुन सन्धि सम्झौताहरू छन्, सीमाको सम्बन्धमा भएका वार्ताहरू छन्, त्यो सबैको डकुमेन्ट्सहरू हेरेर त्यसको चाहिँ नि अध्ययन गरेर अरू स्रोतहरू पनि हेरेर अनि हामीहरूले एउटा प्रतिवेदन बनायौँ। र त्यो प्रतिवेदनमा चाहिँ नि हामीहरूले लिपुलेकको बारेदेखि लिएर सुस्ताको बारेदेखि लिएर यो सबैको विषयमा सबै विवादास्पद जुन चाहिँ क्षेत्रहरू छन् ती क्षेत्रहरूको बारेमा पनि हामीहरूले अध्ययन गरेर चाहिँ एउटा रिपोर्ट बुझाएका छौँ। करिब यस्तै 300-400 पेजको रिपोर्ट छ।
समितिले प्रतिवेदन बुझाए पनि त्यसपछि के भयो या गरियो त्यसको कुनै अत्तोपत्तो छैन। उता भारत नियोजित रूपमै नेपाली भूमि हत्याउने रणनीतिमा छ, यता नेपाल त्यसबारे थाहा नपाए जस्तो गरिरहेको छ। भारतको उत्तरखण्डबाट तिब्बत जोड्ने अन्य नाका समेत भए पनि सहज छैन। त्यसैले रणनीतिक हिसाबले भारतले नेपाली भूमिमा कब्जा जमाइरहेको छ, जसका लागि दुई देशबीचको सम्झौता तथा सामान्य अन्तर्राष्ट्रिय अभ्यासको पनि व्यवस्था गरिरहेको छ भारतले। त्यसो त सन् 1954मा भएको भारत र तिब्बत बीच व्यापार तथा आवत जावत सम्बन्धी सम्झौतादेखि नै नेपाल ठगिएको थियो। 65 वर्ष पहिले भएको सो सम्झौतामा लिपुलेक भन्ज्याङलाई भारत र चीनका नागरिक आवत जावतका लागि खुल्ला गर्ने उल्लेख छ। तर 1962को भारत चीन सीमा युद्धपछि नाका बन्द भएको थियो। सन् 1988मा भारतीय प्रधानमन्त्री राजीव गान्धीको चीन भ्रमणमा सीमा नाका सञ्चालन गर्ने सहमति भयो। त्यसयता लिपुलेक हुँदै भारत र चीनबीच व्यापार हुँदै आएको छ। अर्कोतर्फ सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा सीमा विवाद समाधान गर्ने सहमति भएको थियो। जस अनुरूप आवश्यक प्रस्ताव तयार पार्न नापी विभागका महानिर्देशकको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन गर्ने सहमति भएको थियो। तर त्यसको काम पनि कति भयो र के भइरहेको छ कुनै अपडेट छैन। त्यसो त सीमा विवाद समाधानका लागि कैयौं प्रयासहरू भएका थिए, तर परिणाममुखी कुनै पनि बन्न सकेन। सन् 1981 फेब्रुअरी 25मा नेपाल भारत संयुक्त प्राविधिक स्तरीय सीमा समिति गठन भएको थियो। सन् 2008सम्म आइपुग्दा सुस्ता र कालापानी बाहेक 98% सीमा विवाद समाधान भएको भनियो, तर व्यवहारमा केही भएन।
सीमाको समस्या भारत र नेपालको बिचमा जुन छ त्यसलाई कसरी समाधान गर्ने हैन, अनि त्यहाँबाट नेपालको सीमा कहाँसम्म हो र भारतले के गरेको छ र कसरी यसको समाधान हुन्छ त भन्ने बारेमा विस्तृत अध्ययन गरेर त्यसको चाहिँ प्रतिवेदन चाहिँ सुझावसहितको प्रतिवेदन हामीले बुझाएको छौँ। र हामीले चाहिँ यो समस्या समाधान गर्नुपर्छ र यो चाहिँ नेपालको भूभाग चाहिँ लिम्पियाधुरादेखि लिएर यो कालापानी क्षेत्रहरू सबै यो मिचिएको हो र चाहिँ नि यसको बारेमा चाहिँ वार्ता गर्नु पर्यो, के गर्नु पर्यो र यसरी यसका वार्ताका गरेर यसको समाधानका उपायहरू यही हुन् भनेर त्यसको उपायहरू समेत पनि हामीले उल्लेख गरेर पठाएका छौँ।
त्यसपछि पनि पटक पटक सीमा विवादको विषय चर्चामा आएको छ र अहिले भारतले आफ्नो नक्सा नै परिवर्तन गरी नेपाली भूमिमा धावा बोल्दा पनि सरकारको आधिकारिक जवाफ आएको छैन।
हुन त हाम्रो सीमा सम्बन्धी विषयले पटक पटक चर्चा पाउँदै आएको छ। दलहरूले पनि नागरिकको सीमा समस्यालाई पटक पटक नउठाएका होइनन्। तर विडम्बना, यो मुद्दा दलहरूको लोकप्रिय राजनीतिक नारा मात्रै बन्दै आयो, त्यो पनि कि त प्रतिपक्षमा रहेका बेला कि त चुनावका बेला। समस्या एकाएक उत्पन्न भएको पनि होइन, समस्या इतिहासदेखिकै हो।
विवाद मात्रै नभई छिमेकीले कब्जा गरेको प्रष्टै देखिने कैयौँ भूभागको विषयमा पनि नेपाल सरकार बोल्न नसकेको तितो यथार्थ छ हामीसँग। कैयौँ पटक सीमा विवाद समाधानका लागि कूटनीतिक पहल गरिने बताइएको थियो, तर ती सबै फोस्रा साबित हुँदै आएका छन्। अहिले सीमाका विषयमा एक तहको माहौल बनेका बेला र राष्ट्रिय रूपमा एकता जुटेका बेला यसलाई टुङ्गोमा पुर्याएर छाडियोस्। अवस्था यस्तो नआओस् कि सरकारलाई बाइपास गरेर नागरिक आफै सीमा रक्षाका लागि जान नपरोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।